दर्शकबिन, केही समयदेखि नै बलिदानका सुटिङका लागि सेट डिजाइनमा खटिएका बलिदानका टिमहरूलाई यति बेला भने शोक छाएको छ। दर्शकबिन, यति बेला भने नेपाली सिने जगतमा एउटा राम्रो अभिभावक गुमाउनु परेको छ। दर्शकबिन, हो यति बेला भने नेपाली सिने जगतले एउटा निकै नै राम्रो खम्बा गुमाउनु परेको छ। दर्शकबिन, यति बेला बलिदानको टिमले र नेपाली चलचित्र क्षेत्रले एउटा अभिभावक गुमाएको छ। दर्शकबिन, भर्खरै मात्र सन्तोष सेनले आफ्नो फेसबुक पेज मार्फत जानकारी दिएका छन्। उनले यस्तो भनेका छन्, आदरणीय दाजी, हजुरको असल मार्गदर्शनको बाटो हिँड्दै गर्दा यात्राको क्रममा हजुरको असामयिक निधन भएको खबरले स्तब्ध बनाएको छ। खुट्टाको पाइला अगाडि बढ्न सकिरहेको छैन। हजुरले दिएको जोस र ऊर्जा अझै झलझली अगाडि आइरहेको छ। अझै विश्वास गर्न सकिरहेको छैन। दाजुलाई वैकुण्ठ लोक मिलोस्। शोक सन्ताप परिवारमा ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून्। हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु भनेर उनले यसरी स्ट्याटसमा व्यक्त गरेका छन् आफ्नो दुःखहरू। दर्शकबिन, यति बेला भने सन्तोष सेन शोकमा परेका छन्। यति बेला भने बलिदानको टिमलाई निकै नै ठुलो झट्का लागेको छ। हो दर्शकबिन, यति बेला भने बलिदानको टिमले आफ्नो सही मार्ग देखाउने आफ्नो शक्ति, आफ्नो गुरुलाई गुमाएको छ। दर्शकबिन, यति बेला भने बलिदानको काम के होला त? यति बेला भने बलिदानको काम चाहिँ रोकिएको छ। हो दर्शकबिन, यति बेला भने नेपाली सिने जगतले, नेपाली चलचित्र क्षेत्रले एउटा अभिभावक गुमाउन पुगेको छ। दर्शकबिन, यति बेला भने नेपाली सिने जगतमा सन्नाटा छाएको छ।